न तृष्णयाः परो व्याधिर्न च धर्मो दया परः भन्छ। शान्ति तुल्य तपो नास्ति, शान्ति जस्तो ठुलो तपस्या अरू कुनै पनि छैन, कुनै पनि छैन शान्ति जस्तो ठुलो तपस्या। त्यही हो, शान्ति नै सबैभन्दा ठुलो तपस्या हो। मनै शान्ति छैन भने के को तपस्या? ए ध्यान गरेको छ आनन्दले, जोगी बनेको छ, सन्यासी बनेको छ, गेरु वस्त्र धारण गरेको छ, हेर हेर मन चञ्चल भएको छ, यसो भएर उसो भएर, कहाँबाट शान्ति भयो है? त्यही हो तपस्या। मन शान्त छ, केही कुनै पीर छैन। गत शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत भन्छ क्या नीतिले। गत शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत व्रतमानेन कालेन प्रवर्तन्ति विचक्षणाः भन्छ। गएको कुरालाई नसम्झिनु है, गएकोलाई शोक नगर्नु। भविष्यम नैव चिन्तयेत, भविष्यमा के हुने हो कसो हुने हो भनेर चिन्ता पनि नलिनु। व्रतमानेन कालेन, यो समय जसरी चलेको छ, प्रवर्तन्ति विचक्षणा, यही समय अनुसार आफूले आफूलाई परिमार्जित गरेर लिएर जानु। होइन भने सत्य कलियुगमा आएर सत्ययुगी बन्छु भने नि फेरि गुल्ट्याउँछ नि भेलले फेरि एकैचोटि है। सत्ययुगी बन्छु, अर्काको कसैको पनि कुभालो चिताउँदिनँ, यसो गर्छु उसो गर्छु, लौ बाटोमा कमिलो पनि टेकिन्छ कि बाटोमा फेरि के अरे उति बेला हाम्रा जिजुबाहरूले पोछा लगाउँथे कि के भन्थे, कुचो लगाउँदै हिँड्थे है। त्यही गर्छु भन्ने हो भने त के भइन्छ भन्दा मान्छेले बौला भन्छन्। सम्भव पनि छैन, युग अनुसार चल्नुपर्छ। हेर्नुहोस्, कलियुग भनेको बर्खाको भेल हो। यो भेल तर्नु छ क्या, तपाईँ हामी सबै तर्नु छ। कसरी तर्ने त भन्दा कहिले पनि बर्खाको भेल होस्, ठुला नदी हुन्, अर्थात् बगेका बेगले बगेका नदीहरू, यो पनि अति बेगले बग्दैछ। झन् पछि झन् यो कलियुगको बेग अति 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 तीव्र हुँदैछ। यो बेगमा कसरी आफूले पार तर्ने त भन्दा यो सँगै मिलेर पार तर्ने हो है। यो बेगलाई सँगै मिलेर क्रस गर्नुपर्छ, पार गर्नुपर्छ। कसरी मिलाउन सकिन्छ? नदीभित्र त परिहाल्यो, हामी सबै कलियुगमै छौँ, यही नदीभित्रै छौँ। अब यसैसँग मिल्दै बिस्तारै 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 किनार लाग्दै जाने, पल्लो छेउमा गएर तरिन्छ। होइन म सिधै तर्छु कहाँ, अह म दायाँ बायाँ जान्दिनँ भनियो भने चाहिँ नदीले बगाउँछ। त्यो भएको हुनाले नदीमा सिधै तर्न सकिँदैन। यो पनि युग हो, युगमा यो कलियुग सँगै मिलेर तर्नुपर्छ। कलौ केशव कीर्तनात् भनेको छ नीतिले। कलियुगमा केशव भगवानको, भगवान नारायणको कीर्तन गरेर पनि तरिन्छ है। सत्ययुगमा के गरिन्थ्यो त भन्दा तप है, अनि त्रेतामा जप, त्यसै गरेर द्वापरमा के उपासना, कलीमा भजन। त्यही हो, कलियुगमा भजनले पनि भगवानको धाम प्राप्त गर्न सकिन्छ, अर्थात् मनको सुख प्राप्ति गर्न सकिन्छ। नत्र पनि घर बसेको भएले नाना भाँती कुरा ल ल हेर माइली फलानी यस्ती उस्ती भन्ने हुन्थ्यो। यहाँ आइए केही न रल मल परेर हेरिरहेको छैन त केही नभए। गाउँ छ नाचे ल हेर हेर फलानु कति राम्रो नाचेको बाबु, ल कसको छोरो हो हेर कति शालीन भएर बसेको, नचलेर बसेको ल ल भन्न पाइयो होइन। अहिले यिनै दुईवटा नाच्ने होलाले होला नि पुरस्कार पाउने पनि फेरि होइन, शान्त बनेर बसेछ हो। त्यो भएको हुनाले आफूले आफैलाई शान्त बनाउने हो। जीवनमा कसैले कसैलाई केही पनि दिन्न, दिएको भन्ने सबै भ्रम हो। हामी आफै पनि भ्रमभित्रै छौँ। यो भ्रमको चौपारी हो, भ्रमको जीवन हो। त्यो भएको हुनाले आफूले आफैलाई चिनौ। आफूभित्रै ब्रह्माण्ड छ, सम्पूर्ण आफूभित्र छ। नीतिले भन्छ, अर्थात् वेदले बताएको छ, सो हम भन्छ क्या। सो भनेको त्यो, स भनेको त्यो, अहम भनेको म हुँ, त्यो परब्रह्म परमात्मा। अर्थात् ऋग्वेदमा भगवानले बताउनु भएको छ, अहमेव जगत, अर्थात् माता भूमि पुत्रो हम पृथिव्या भन्नुभएको छ। हामी पृथ्वीका सन्तान हौँ भन्नुभएको छ। हाम्री आमा को हुन्? जीवनमा, जगतमा, चराचर जगतमा तपाईँलाई चारवटा आमाको ऋण हुन्छ है। जन्म दिने आमा, जम्मा कतिवटा आमा? चारवटा आमा। ल अब बर्बाद, मलाई एउटी आमाले पाएकी हुन्, अब चारवटी आमा भने गुरुले, ए भगवान् के होला त्यो है। थाहा छ तपाईँलाई चारवटा आमा को हो? थाहा छ? छैन नि, भोलिबाट सिकाइदिनुहोस् है। ऋण लाग्छ, आमाको ऋण हुन्छ। जन्मदाता आमा, जन्म माता, वेद माता, धरती माता, त्यसै गरेर गौ माता, चारवटी माता हुनुहुन्छ चराचर जगतमा हाम्रो माता हो कि होइन?
जन्ममाता, गौमाता, धरती माता र वेद माता, यी चारवटा माताहरू हुनुहुन्छ। माताहरूप्रति सदैव श्रद्धा अर्पण गर्नुपर्दछ। हाम्रो दायित्व हो, श्रद्धा अर्पण गर्नु हाम्रो कर्तव्य हो, हाम्रो नीति हो। तसर्थ त्यसैभित्र हामी रहनुपर्ने हुन्छ। हाम्रो यस कोटिहोम ज्ञान महायज्ञमा आमन्त्रित हुनुभएका मात्रै नभएर विगत 16 वर्षदेखि, अझ बढी हो कि है विक्रमजी, अझ बढी हो, 16 वर्ष, 16-18 वर्ष कति भयो, बालापन उमेरदेखि नै हाम्रो गुरुसँग सहयात्रा गरिरहनुभएका, गुरुको आरोह अवरोह, दुखम सुखम हरेक कुराहरूमा समन्वय गरेर गुरुको अभिन्न बाल योगेश्वर गुरुको अभिन्न अङ्ग बन्न पुग्नुभएको। मैसँग पनि 69 कि 70, 69 सालदेखि नै लगभग मसँग पनि 10-12 वर्ष भयो। म पहिले हो, म पनि सानै सानै थिएँ, भर्खर भर्खर थिएँ, उस्तै उस्तै थियो होइन, हो त नि। दाङबाट भेटघाट भएको अति प्रिय अति पूज्य, मैले त श्रद्धा गर्छु आफैबाट पनि। उमेर हाम्रो एउटै एउटै भए तापनि एक किसिमले उहाँ अभिभावक पनि हो, उहाँ साथी पनि हो, मान्य पनि हो, आदरणीय पनि हो। उहाँबाट धेरै कुराहरू मैले अनुसरण गर्नुपर्छ। अत्यन्तै शालीनता, भद्रता, नम्रता, कहिले पनि जीवनमा मान्छे नरिसाउनु मान्छेभित्र पनि के हुन्छ त भन्नुहुन्छ भन्दा कमजोरी हुन्छ क्या। चाहिने ठाउँमा रिसाउनु पनि त्यो के हो, प्रेम हो है। कहिले रिसाउँदैन यो मसँग भने त्यसले माया पनि गर्दैन है, हो होइन? कहिले नरिसाउने मान्छेले कहाँ माया गर्छ त, जे गरे गरोस् भन्ने हुन्छ कहीँ हो। रिसाउने मायामा मान्छेमा माया पनि हुन्छ। त्यस्तो अति श्रद्धेय आदरणीय व्यक्तित्व जसको जति बखान गरे नि मैले गर्दा त कमी नै हुन्छ। देख्दै हँसिलो हुनुहुन्छ, रसिलो हुनुहुन्छ। उदयपुरको होइन हजुर, उदयपुरको ठिटो चेलो अहिले यहाँ पोखरा आउनुभएको छ। देश विदेशमा जताततै गएर हाम्रा विभिन्न विभिन्न मूर्धन्य गुरुहरू, जगत गुरुहरूलाई समन्वय गर्न अहम भूमिका निर्वाह गर्नुभएको हाम्रो विक्रम कार्कीज्यूको लागि जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। उहाँको नाम विक्की भन्छन् सबैले, माया गरेर होला पक्कै पनि। र अर्को सर हाम्रो हुनुहुन्छ धर्मराज्यको लागि पनि जोरदार ताली बजाइदिइबक्सोस्। त्यसै गरेर भक्तजनहरू टाढा टाढाबाट पनि आउनुभएको हुनुहुन्छ, कहिले कहीँ कतैबाट आउनुहुन्छ। हजुरहरूलाई पनि श्रद्धा, अर्थात् हामीले चिन्न नसकेका पनि हुन सक्छौँ। कहिले कहिले भन्नुहोला, मिडियाहरूमा देख्नुहोला, ओहो गुरुले हामीलाई नचिने जस्तै गर्नुहुन्छ, सधैँभरि कथा सुन्न जान्थ्यौँ, हेर्न जान्थ्यौँ, त्यही घर नजिकै कथा हुन्थ्यो, ल हेर हेर गुरुले हामीलाई नचिन्नेको, कस्तो घमण्डी, कस्तो एटिट्युड देखाउने, अहङ्कारी या वा है, त्यो पनि आउँछ कुरा। कहिले जीवनमा कसैसँग अहङ्कारी भगवान हुन नपरोस्, भैया पनि छैन जस्तो लाग्छ आफूलाई। कहीँ कतै के हुन्छ भन्नुहुन्छ भन्दा भक्तजन धेरै हुनुहुन्छ, जताततै हुनुहुन्छ, अनि उहाँहरूप्रति सबैप्रति सधैँभरि आउने एउटै तपाईँ र म टाढा टाढा छौँ, अनुहार अलिकति निहालेर हेर्न पनि सकिँदैन, धेरै टाढा छ, हाम्रो मञ्च पनि टाढा छ। र तपाईँहरूप्रति हाम्रो श्रद्धा सधैँभरि हुन्छ। हाम्रो कर्तव्य हो आध्यात्म जागरण फैलाउनु, आध्यात्मिक बनाउनु सबैलाई। आमा आमा हो, आमा बाउप्रतिको श्रद्धा भनेको धर्म हो, नीति हो, आफ्नो भाव हो। धर्म बिनाको के हुन्छ त भन्दा मानिस के हुन्छ भन्दा चेतना बिनाको अचेत पशु जस्तै हुन्छ, उसमा कुनै पनि दायित्वबोध हुँदैन। तसर्थ हामीले यही हो तपाईँहरूलाई सिकाउनु पर्ने, भन्नुपर्ने र तपाईँ हामीले आफैले लागू गर्नुपर्ने है। फेरि गुरुले भटाभट भनेको छ, फलाकिया छन्, के के भनेका छन्, ल हेर गुरुले आफ्नै व्यवहार, यिनको व्यवहार हेर हेर भन्ने हुन्छ नि। हो, त्यो भएको हुनाले आफू छैन भने, जुन आफूले निभाउन सक्दैन भने त्यो अरूलाई भन्नु पनि के हुन्छ त भन्दा आफूले के गर्नु, हीनता बोध गर्नुपर्ने हुन्छ। त्यसमा जुन कुरा आफूले ग्रहण गर्न सकिन्छ, ग्रहण गरिएको छ, त्यही आभासमा अनुभूति बल्ल अरूलाई के गर्ने हो, प्रवाह गर्दै जाने हो। जय बोलो कोटि होम ज्ञान महायज्ञको भक्तजन भगवानको है। सके धेरै गरौँ, नसके थोरै गरौँ, तर तन मन धन वचनको दान अवश्य गरौँ। यहाँ भिडियो बनाए पनि पैसा प्राप्त हुन्छ। वक्तित्व कला मेरो बाबु त साह्रै बोल्न जानेको छ भनेर वक्तित्व कलामा पनि हजुरले नाम लेखाउन सक्नुहुन्छ, सकियो कि सकिएन समय कुन्नी। भिडियो रिलहरू बनाउनु भयो र भाइरल भए, टिकटक बनाउनु भयो भाइरल भए, केही भयो र कतिवटा तपाईँको टिकटकहरू, भिडियोहरू, रिलहरू भाइरल भयो, त्यही अनुसार 51,000, 35,000, 25,000, 15,000 यस्तै कति कति पुरस्कारहरू छन्। त्यसै गरेर हजुरले आफ्नो भूमिका ल हेर्नुहोस् त, टिकटक बनाएर नाचे पनि पैसा पाइन्छ, यस्तो आनन्द हे भगवान् है। नाचेछ आफै भाइरल भएको छ, तैमा पनि के त भन्दा यो पोखराको कोटिहोम अहिले सामाजिक सञ्जाल जहाँ हेर्नुहोस्, टिकटक हेर्नुहोस्, कोटिहोम भनेर हेर्नुहोस्, जहाँ ततै टिकटकमा हेर्दिनँ भने पनि कोटिहोम देखिन्छ, युट्युबमा त्यही मात्र देखिन्छ, फेसबुकमा त्यही मात्र देखिन्छ।
कति प्रचार गर्नुभएको पोखरेलीहरू अति लागि पर्नु हुँदो रहेछ। मान्छेले भन्थे पर्यटकीय क्षेत्र हो, मान्छेमा आध्यात्म छैन है, म रोमाञ्च रिल्याक्स भन्ने के के हो कसो, आधुनिकता मात्र छाएको छ पोखरामा भन्थे। अह, त्यसलाई त तपाईँले त अत्यन्तै अपरिभाषित गरिदिनु भयो, त्यो त परिभाषै भएन, यो त आध्यात्मले मौलाएको ठाउँ रहेछ यो है। अब प्रसङ्गवश आइहाल्यो, एउटा कुरा भन्नु परिहाल्यो। एकपटक कहाँ काठमाडौँमा गएको नयाँ वर्ष कि के नयाँ वर्ष बानेश्वरमा, काठमाडौँ म बानेश्वर, मेरो बसाइ बानेश्वर, बानेश्वरबाट नजिकै नयाँ वर्षको बेलामा जाउँ यता परपट्टि भन्ने बेला बेलुकी सत्रमा हिँडियो। त्यो दरबार मार्ग हुँदै अलि पर पर जाने बेलामा त्यहाँ हरे राम हरे कृष्ण इस्कोनको नाच हुँदो रहेछ नयाँ वर्षको, अत्यन्तै रातिभरि, राति 3 बजेसम्म हरे राम हरे कृष्ण भनेर सँगै नाच्यो, भजन गाइयो। त्यो कता कता गइएछ भन्दा घुम्दै फिर्दै ठमेल भन्नेमा गइएछ है। त्यो ठाउँलाई ठमेल भन्दो रहेछ, हामीलाई थाहा भएन है। पछाडि कहाँ के भनेर पछाडि 3 बजे सकियो। अनि अर्को दिन यस्तै प्रसङ्गवश आइहाल्यो। अनि कहाँ जानुभएको गुरु, कहाँ हुनुहुन्छ हजुर, लिन आउनु पर्यो हजुरलाई भन्दा ठमेलमा छु म, ठमेलमा। ल अब सब हाँस्छन् भा है, सब गलल्ल हाँस्या छ। त्यो मलाई फोन गरे मान्छे हाँस्या छ, गाडी लिएर आउँछु त्यहाँ हाँसिरहेछ, म ठमेलमा छु भने म है। अचम्मै छ किन हाँस्छ भा। अनि पछाडि त्यो आउनु यो ठाउँमा आउनुहोस् भने उसले मलाई भन्न खोजेन होला, बाटोमा आउने बेला के के अब मनभरि बटर्दै आयो होला नि, के के भन्यो भन्यो, ल गुरु पनि ठमेल जाने भए के भए है। अब जहाँ जे खोज्यो त्यही भेटिन्छ हजुर। त्यो कहिले कहिले टोइलेटमा पनि, खल्यानमा पनि, फोहोर ठाउँमा पनि त मौरी गएर बसेको हुन्छ, बस्दैन? त्यो मौरीले के त्यहाँ फोहोर खोजेको हुन्छ, त्यसले मह खोजेको हुन्छ कि होइन? हो हो कि होइन? यो पोखरामा पनि के छ, आध्यात्म खोज्नुहोस् न, जहाँ ततै घर घरमा ठाउँ ठाउँमा पाउ पाउमा आध्यात्म छ क्या, संस्कार छ त्यहाँ। मलाई साथीभाइहरू हाँस्छन्, गलल भन्छन्, के भन्छ खै मलाई के थाहा, म त नाचेँ सबै, फलानु यो चोकमा पनि गएँ, त्यहाँ पनि गएँ, ओहो यतापट्टि पनि स्कुलको नाच, अर्कोतिर भजन गाइराखेका छन्, कस्तो रमाइलो पो थियो नयाँ वर्ष, ओहो ठमेल जानु पर्दो रहेछ नयाँ वर्षमा, अझ मैले त्यही पो भन्दैछु है। सब हाँस्छन्। र यहाँ पनि के छ त भन्दा आध्यात्म छ। पोखरामा यो जगाउनुपर्छ। किन अस्ति हामी गइयो, अब अरूले के के देख्नुभयो थाहा भएन, यहीँ पनि देखियो त। अस्ति कुनै नयाँ वर्ष भन्नुभयो, अनि हाम्रो साथीहरूले लिएर जानुभयो, घुम्दै घुम्दै गएको भजन गाइरहनु भएको छ, नाचिरहनु भएको छ। ल हामीले त भजनै भजन देखियो त। तपाईँले जे खोज्नुहुन्छ त्यही देखिन्छ क्या। सबैभन्दा पहिलाकन यो समाज, यो तपाईँको प्रकृति, तपाईँको ठाउँ र तपाईँको के छ त भन्दा बाहिरी प्रवृत्तिहरू ऐना हो क्या, ऐना। ऐनामा तपाईँ हाँसेर हेर्नुहोस्, त्यसले हाँस्छ क्या, मुसुक्क हाँस्छ। त्यसलाई नमस्कार गर्नुहोस्, त्यसले पनि नमस्कार गर्छ। त्यो भएर तपाईँले जे खोज्नुहुन्छ, तपाईँ जे हो त्यही देख्नुहुन्छ। मान्छेले कोही नाचिराखेको हुन्छ, कोही गाइराखेको हुन्छ, आफूले जे खोज्यो त्यही भेटिन्छ। खोज्नुहोस् त्यही चाहिएको हो, जुन त्यही हो खोज्ने है। हामीलाई चाहिएको के त? चुम्बकले त कहिले पनि चुम्बकले काठलाई तान्छ, देख्नुभएको छ? काठ र चुम्बक जोडिन्छ कि? चुम्बकीय गुण हुनु पर्यो नि जोडिनको लागि त, हो होइन? यहीँ वरिपरि जोडेका घरहरू छैनन्? ल हेर्नुहोस् त, यहाँ कथा सुन्नलाई समय छ? छैन नि। अँ अँ भनेर टाउको हल्लाएको हेरे हेरे, त्यही पनि अहिले नाचगान हुन्छ भनेर आएका, कहाँ कथा सुन्न भनेर आयो नि। हो हो त्यही हो, कथा सुन्ने हो के सुन्ने हो? यत्रो 5 दिनमा सकिने पुराण यत्रो 10-15 दिन भन्ने हो त। गणेश पुराण सुन्यो होला नि, के के सुनियो, के के व्रत जानियो, सन्तान कस्तो बनाउने भन्ने सिकियो, गणेश जस्तो छोरो के गरी हुन्छ थाहा पाइयो? अह, किन जान्नु पर्यो त नि? छोराछोरीले जान्दैनस् यति पनि, तेरो गुरुले पढाएको जान्दैनस् भनेर लट्ठीले हान्न त सकिन्छ छोराछोरीलाई, कसले हानिदियोस् आफूलाई? गएर रल्ल मल्ल परेर सुन्छ, ए बजे खोइ के जानेर आयो भने नातिले हामी के जान्न पर्ने हो र हामीलाई कसले परीक्षा सोध्छ है? त्यस्तो छ। अनि कहाँबाट हुन्छ त नि? जान्नु पर्यो नि, खानु पर्यो क्या त्यसलाई। खानु भनेको व्यवहारमा लागू गर्नु, व्यवहारमा लागू गर्नुहोस्, त्यही हो है। श्रद्धा बढाउनु आफैबाट। भोलिबाट बोल्दै फरक फरक जानु न। हिजोसम्म ए बुढा ए छोराका बाउ भनेर बोलाउँथे, आता पतिदेव भनेर बोलाउँछ, होइन यो बुढीलाई के भयो भनौँ न घरका बुढाले घर जानेहरूलाई, होइन? के के सिकाएछन् कि आएका बाउले पक्कै केही सिकाउँछु भन्थ्यो, सिकाएछन् क्या है? फनक्क रिसाउँथ्यो, आता रिसाउँदिने। उति बेलै प्रतिकार गर्थे, मैले केही गरेँ भने हत्त नपत्त फुर्र नाकको टुप्पोमा रिस थियो। आज त 2 दिन पछाडि, 2 दिन अगाडि हजुरले मलाई यस्तो भन्नुभएको थियो, कस्तो दुःख लागेको थियो भनेर 2 दिन पछाडि उसको रिस मरिसके पछाडि बल्ल त्यसको कारण सोध्छे मलाई, कति ज्ञानी भयो कि मेरी श्रीमती भनुन्। त्यो होस् न बल्ल। राम्रो भए तपाईँकै घर सुध्रिने, हाम्रो सुध्रिने हो र त्यहाँ जानेको खाइदिए तपाईँको रोग निको हुने, हाम्रो हुनेहरू। ल जोरदार तालीले सम्मान गरौँ हाम्रो आदरणीय सर। जय जय होस्, हवस्, हरिओम, बसी बक्सोस्। त्यो भएको हुनाले आफूले आफैलाई हो क्या परिवर्तन गर्ने। संसार त जे जे हुन्छ जीवनमा त्यो दिन तपाईँ सफल हुनुहुन्छ, त्यो दिन संसार परिवर्तन हुन्छ क्या, संसारै परिवर्तन हुन्छ जुन दिन तपाईँ आफू परिवर्तन हुनुहुन्छ। तपाईँ आफै नै परिवर्तन हुनुहुन्न नि, अह छैन। तपाईँ जस्तै पानी हुन्छ, स्वादहीन रङ्गहीन गन्धहीन भन्छ नि पानीलाई, केही पनि हुन्न, तर पनि पानीको गहिराई बढ्दै गयो भने, धेरै गहिराई बढ्दै गयो भने पानी निलो देखिन्छ, हो कि होइन? तर पानीको रङ हुन्छ कहिल्यै? शिक्षकले त्यही पढाउनु भएको हो? छैन नि। पानीको रङ हुन्न, स्वाद हुन्न, गन्ध हुन्न, केही पनि हुँदैन। केही पनि नहुने त्यो पानी गहिराई के हुन्छ? अलि धेरै गहिरो बढ्यो भने पानी निलो देखिन पुग्छ। त्यो भएर तपाईँमा पनि केही नभए पनि गहिराई बढ्दै जानुहोस्, आध्यात्मको गहिराईमा अगाडि अगाडि बढ्दै जानुहोस्, तपाईँसँग त्यस्तो आकार आउँछ, त्यस्तो रङ आउँछ, जुन रङ के हुन्छ? हुँदैन तर देखिन्छ, देखा पर्छ। त्यो रङ होइन तर तपाईँमा स्थित हुन्छ। त्यही हो देवतत्व अर्थात् धर्म तत्व भनेको है। त्यो भएको हुनाले धर्म गर्नु, धर्मभित्रै रमाउनु। जय बोलो राधा कृष्ण भगवानको। हे हरि धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने। हे हरि धर्मले सत्य धर्म गरे मात्रै वैकुण्ठमा लाने। धर्मले वैकुण्ठको वास गराउँछ कर्म, धर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो। हरे धर्मले यदि मेरो केही छ भने रामकै सेरो फेरो। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले भगवानको भक्ति गर्न पैसा चाहिँदैन। हरे धर्मले संसारमा सबै पाइन्छ, भक्ति पाइँदैन। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। भक्तवत्सल भगवानको
जय।